आमेन। अनि यो खण्डमा एउटा आज्ञा छ, ममा रह। सबले भन्नु, ममा रह। यो चाहिँ आज्ञा हो। मण्डली, प्रभुले भन्नुभयो, येशूले, अनि उहाँ यहाँ हुनुहुन्छ उहाँको आत्माद्वारा, अनि उहाँले यो भन्नुभयो, ममा रह र म तिमीहरूमा रहनेछु। आज्ञा र प्रतिज्ञा दुईटा, किनकि आज्ञा र प्रतिज्ञा दाजुभाइ हो, सँगै हिँड्छन्। जसले आज्ञा पुरा गर्छ प्रतिज्ञाको हिस्सेदार बन्छ। आमेन। बाइबलमा यति धेरै प्रतिज्ञाहरू छन् जसले हाम्रो जीवनलाई अद्भुत बनाउँछ। तर ती प्रतिज्ञाहरू प्रभुको जनहरूले कतिजनाले थोरै, कतिजनाले अलिकति, कतिजनाले एउटा ठाउँमा मात्रै अनुभव गरेको छ, कतिजना जिरोमा छ, कतिजनाले पुरै प्रतिज्ञाहरूमा जिएर अद्भुत जीवनहरू जिरहेका छन्। तह तहका मानिसहरू ख्रीष्टको शरीरमा छन्। आमेन। तर जसले प्रतिज्ञाहरू अनुभव गरेको छैन, उसको जीवन शक्तिशाली छैन, विजय छैन, उसको जीवन हराभरा छैन, उसको जीवन पावरफुल छैन। तर बाइबलमा त प्रतिज्ञा छ, त्यो हेर्दा त त्यो व्यक्ति त त्यस्तो नहुनुपर्ने। एउटा मात्रै कुरो हो, ऊ आज्ञा मान्दैन। सबले भन्नु, आज्ञा मान्दैन। हेलो।